हो वेजर ब्लगमा सबैलाई नमस्कार, टासी दिले कुजुजङपो फ्याफुल्ला खामरिमो भन्दै आज चाहिँ तपाईँहरूसित म एउटा सानो बुद्धको त्यो गर्दै गरेको आउटलाइनिङ गर्दै गरेको र आँखा बनाउँदै गरेको देखाउने छु। अनि कसरी गर्छ तपाईँलाई म देखाउँछु, हेर्दै जानु होला। अनि बात पनि मार्दै जाउँ है अलिअलि। अनि यो चाहिँ अब स्पिडमा सधैँ भने जस्तो स्पिडमा गरेको, स्लोमा पनि देखाउँछु है। यो चाहिँ स्लोमा देखाउन सकिँदैन। अनि तपाईँलाई यो मैले गरेको है, यो चाहिँ लुगाको बुद्ध भगवान्को डा भन्छ, डा है, छेगुको यसरी बनाउनुपर्छ। यो चाहिँ अब तपाईँलाई थाङ्का चाहिँ धेरै दिन लागेको, तर तपाईँलाई स्पिडमा अलिकति देखाइदिउँ भनेर नि है। र त्यही हो, अब सधैँको जस्तो गर्दैछु है। अनि तपाईँहरूसित अनि आँखाहरू बनाएको है, अनि आँखामा कुन कलर लगाएको, कसरी बनाउँछ अनि कसरी गर्छ देखाउँछु है। अनि तपाईँहरूलाई पनि अर्डरहरू चाहियो, केही सोध्नु छ भने सोद्धा हुन्छ है। अनि यो चाहिँ तपाईँको आँखाहरूमा यसरी पेन्सिल कोरेको चाहिँ मैले बताएको छुइनँ र यसमा पेन्सिल कोरेर यसरी गर्नुपर्छ है, अझै राम्रो पर्फेक्ट हुन्छ, आँखा तलमाथि हुँदैन। अनि यो चाहिँ तपाईँलाई यो आउटलाइन कोरेर एकछिन मात्रै देखाएको, यो सकेपछि चाहिँ तपाईँले फेरि हाम्रो करेक्सन यो अफलाइनमा पनि काम पुरा हुन्छ यसमा। अहिले तपाईँलाई यसो गर्दै गरेको देखाएको मात्रै है। र आँखाको लाइनिङहरू अनि आँखाभित्रको कसरी रानीहरू कोर्छ, कसो गर्छ त्यो देखाउँछु। अनि तपाईँहरू मलाई अब त्यो सिक्किममा हो भने चाहिँ Deurali school road, girl school रोडमा त्यहाँ मेट्रो डायगोनेस देलेक कुन्जुङ भनेर त्यहाँ आउँदा पनि मलाई भेटिहाल्छ। केही जानकारी छ भने सोध्नु या केही अर्डरहरू गर्नु छ भने है। अनि थाङ्का गुम्बाको पेन्टिङहरू, मूर्तिको पेन्टिङहरू सब त्यहाँनिर दोकान छ, दोकानमा तपाईँ आउनु सक्नुहुन्छ र सोध्नु सक्नुहुन्छ। र यस्तै हो, अब म आँखाहरूको बनाउँदैछु आज, आँखाको लाइनिङ भित्रको रानीहरू कसरी कोर्छ त्यो देखाउँछु, तपाईँले हेर्दै जानुहोला। अनि अब यो बिस्तारै हेर्नुहोस् न तपाईँले है, स्लोमा हेर्नु। मैले अब बिस्तारै लेखेँ भने त रात पर्छ हो, त्यसले गर्दा फेरि बिस्तारै लेख्नु सकिँदैन। अनि गर्नु त बिस्तारै गरेको कि अब यहाँ फरवर्ड गरिरहेको छु र तपाईँले बिस्तारै हेर्नुहोस् है। अनि यसरी लेखिसकेर चाहिँ त्यहाँदेखि यो मेटाउनुहोस्, पेन्सिलले कोरेको चाहिँ मजाले मेटाउनु, त्यहाँदेखि आँखाहरू भएको जग्गामा एउटा लाइनमा सही लाइनमा बस्छ। त्यो भन्दै म तपाईँलाई अब आँखाको परेलाहरू है, परेलाको माथि अलिकति निलोहरू यस्तो कलरहरू लाउने के के छ त्यो सबै म गर्दैछु। र आँखाको भित्रको रानीहरूको कस्तो कसो गर्ने है। र आज यो सकेको छ र यसको कम्प्लिट भएको पनि म तपाईँलाई देखाउँछु ल। अब सबै एक एकवटा देखाउन सक्दैन। यो कम्प्लिट भएको, यो चाहिँ 35 बुद्धको हो कि, 35 बुद्धको कम्प्लिट भएको चाहिँ म तपाईँलाई देखाउँछु। र भन्दै तपाईँसित अब आजको चाहिँ यो बुद्धको भित्रको हात खुट्टा मुखहरू अनि उहाँको फेसहरू, आँखाहरू, रानीहरू कसरी बनाउँछ त्यो एकछिन तपाईँसित अब धेरै दिन भयो है त्यो बनाएको। र आँखामा चाहिँ यसरी साइडमा तपाईँलाई सधैँ भन्छु ओरेन्ज हल्का पानी वाटर कलर ओरेन्जले गरिदिनु। त्यहाँदेखि टक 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 यो धेरैपल्ट गरेको सकेपछि तपाईँले रातोले गर्नुहोस् है, रातो चिटिक्कै गरेर गर्नुहोस्। त्यहाँदेखि यो पनि अब रातोले हल्का रातो, फेरि रातो ज्यादा भयो भने आँखा पोलेको जस्तो देख्छ। त्यहाँदेखि मुखमा पनि ओठहरू पनि बनाउनुहोस् यसरी मजाले है। त्यो बनाइसकेपछि तपाईँले त्यहाँनिर नाकहरू मुख, अब यो तपाईँलाई देखाइसकेर पनि फेरि हामी काम गर्छ क्या अफलाइनमा, अहिले अनलाइनमा है यो गरेको। अब आँखाहरूको परेलाहरू योहरू सब बनाउँदैछु, हेर्दै जानुहोस्। अनि तपाईँलाई कस्तो लाग्छ मजाको। अनि यस्तो पेन्सिलले गरेर गरेको छ भने यो वरिपरि अब नाप यताउता भाग्दैन क्या, त्यसले गर्दाखेरि चाहिँ राम्रो देख्छ। र भन्दै तपाईँलाई अर्को ब्लग पनि आउने छु र तपाईँहरूले सेयर गर्नु होला अरूहरूलाई, केटाकेटीहरू जान्नेहरू सिक्ने कोही कोसिस छ भने। फाइनली अब हाम्रो काम चाहिँ सकियो र यस्तो देख्छ है। ओके, फेरि नेक्स्ट टाइम भेटौँ। ओके।